कम्तीमा यो बेला काँग्रेस एमाले लाज मान्नु पर्दैन। हामीले गल्ती गरे कुनै दिन सुन्नुभयो एमालेको नेताले हामीले गल्ती गर्यो भनेको, अनि उनीहरूले गरेको गल्ती केही पनि नस्वीकार्नु पर्ने। म अचम्मै मानेको छु अहिले पनि फेरि अब त्यो भाइ मारेको त्यो हात खुट्टा धोएर मुखसुख धोएर फेरि ट्याक्क ढाका टोपी लाएर साडी लाएर लौ भनेर फेरि ल म पनि उठ्याएको छु भनेर लाज लाग्नु पर्दैन अलिकति। अचम्मै मानेको छु म त। त्यत्रो मान्छे मारेको हात खुट्टा धोएर रगत पुछपाछ गरेर जेको चुनाव आए पनि लौ उठ्यो भन्दै अगाडि अगाडि फेरि अगाडि उहाँहरू मान्छेहरू आउनु थाल्नु भयो। फेरि कम्तीमा यो बेला काँग्रेस एमाले लाज मान्नु पर्दैन। हामीले गल्ती गरे कुनै दिन सुन्नुभयो एमालेको नेताले हामीले गल्ती गर्यो भनेको, अनि उनीहरूले गरेको गल्ती केही पनि नस्वीकार्नु पर्ने, उनीहरूले गरेको गल्ती अपराध केही पनि बोध नगर्नु पर्ने। हामीले विरोध गरेको होइन, सत्य भनेको छोराछोरी नखाएर नलाएर न आफूले चाहिँ आफ्नो दुःख भोगेर छोराछोरी बोर्डिङ पढाइएको छ। अब छोराछोरी बोर्डिङ पढाउने, पाइलट पढाउने, अनि 8 क्लास पढेका मान्छेले चाहिँ हातमा आइफोन समातेर रातोले काट्ने हरियोले उठाउने भन्ने बुझेर अनि देश चलाउँछु भने देश चल्छ। पाइलट पढेर आए मान्छेलाई चलाउनु दिनु पर्दैन, ड्राइभर पढेर आए मान्छेलाई चलाउनु दिनु पर्दैन। हामीले भनेको कुरा यही हो, छोराछोरी बोर्डिङ पठाउने अनि घर आएर खुल्याङ क्याले भनेर मगर कुरा मात्रै गफ गरेर हुन्छ त? देश त अङ्ग्रेजीमा चल्ने होला त, अब त देश त एआईबाट चल्ने होला त, अब त होला गाउँमा होला कुल्याङ क्याले भनेर त मगर भाषा मगर बस्तीमा चल्ला, थारू भाषा थारू बस्तीमा चल्ला, तर देश चल्ने भाषा के हो त? संसार चल्ने भाषा के हो त? यो कुरा भन्न आएको तपाईँहरूलाई।